ल साथीहरू, आज हामीले कन्जक्सन ग्रामर क्लास 12 को कम्पलसरी इङ्ग्लिसको क्वेसन नम्बर 7 को ग्रामरको जिमा आउने पढ्छौँ है। एकदम सजिलो। सन्द सुरुमा त कन्जक्सन भनेको के हो बुझौँ है। कन्जक्सन भनेको यस नेपाली यहाँ के भन्दो रहेछ, संयोजक। संयोजकले हामीले के काम गर्थ्यौँ, संयोजक भनेको दुईवटा सेन्टेन्सलाई जोड्ने काम गर्छ। कन्जक्सनले के काम गर्छ भन्नुहोस् त, दुईवटा सेन्टेन्सलाई जोड्ने काम गर्छ है नर्मल्ली, त्यही हो। कन्जक्सनलाई अर्को के पनि भन्न सक्छ, कनेक्टिभ्स पनि भन्न सक्छ है, भन्नुहुन्छ नि कनेक्टिभ्स। यिनीहरूको काम भनेको के हो, दुईवटा सेन्टेन्सलाई जोड्ने। अब हामीले भने साथीहरू कन्जक्सन भनेको एकदम धेरै छ। हामीले भनेको एक्जाम ओरिएन्टेड भएर एक्जामलाई फोकस गरेर मात्र स्पेसल मात्र हामीलाई एकदम इम्पोर्टेन्ट मात्र पढ्छौँ है। हामीले केबाट जान्छौँ, सिलेबसलाई आधार मान्ने होइन। हाम्रो सिलेबसै यो सबभन्दा सुरुमा त हाम्रो बुकमा के छ, दुईवटा च्याप्टर मात्र भने है, त्यही मात्र हेर्छौँ हामीले, त्यो हेर्छौँ। त्यसपछि एउटा ओल्ड is गोल्डको प्रिभियस इयरको सेट गर्छौँ, त्यति गरे मोर देन इनफ हुन्छ। सबभन्दा सुरुमा के पढ्छौँ हेर्नुहोस् त, एजुकेसन ल्याङ्ग्वेज डेभलपमेन्टको एजुकेसनको युनिट 5 पढ्छौँ है। यसमा हामीलाई चाहिने भनेको साथीहरू अल्दो र इनस्पाइट अफ जाने पुग्छ है। धेरै जसो यहीँ चाहिँ सोधिरहेको हुन्छ। हेर्नुहोस् त, अल्दो इभन दो, दो भनेको एउटै हो, धेरै जसो झुक्किनुहुन्छ कि अल्दो भने हो, इभन दो भने हो, दो एउटै हो है, नझुक्किने। यसको मिनिङ के हुन्छ भने तिनटैको यद्यपि भन्ने हुन्छ, के भन्नुहुन्छ नि, यद्यपि। यो कस्तो कस्तो केसमा युज गर्छौँ हामीले अल्दो इभन दो दो भन्दाखेरि, नराम्रो गर्दा पनि राम्रो भयो भने, नराम्रो गर्दा राम्रो भयो भने अल्दो इभन दो दो युज गर्ने। हेर्नुहोस् त कस्तो भन्दाखेरि, although he didn't labour hard, उसले मेहनत नगर्दा पनि उसले पास गरेछ भनेको। Although he didn't labour hard he pass the exam. यहाँ अल्दोको ठाउँमा इभन दो गराए पनि भयो, दो गराए पनि भयो, एउटै है, नझुक्किने भने। अब अर्को हामीले हेर्न पर्ने भने के भने हेर्नुहोस् त, इनस्पाइट अफ वा डिस्पाइट, को बावजुद भन्छ है, को बावजुद। यो कस्तो केसमा युज गर्ने भन्दा राम्रो गर्दाखेरि नराम्रो भयो भने, अल्दो इभन दो दो भनेको नराम्रो गर्दा राम्रो हुनु, इनस्पाइट अफ र डिस्पाइट भनेको नराम्रो गर्दा होइन, राम्रो गर्दा नराम्रो हुनु। हेर्नुहोस् त, in spite of his hard labour, hard एकदम मेहनत, यहाँ मेहनत गरेको थिएन, यहाँ एकदम मेहनत गर्दा पनि he couldn't pass the exam, couldn't pass the, उसले पास गरेन त भनेको। अब फेरि डिस्पाइट र इनस्पाइटमा यति फरक छ है। इनस्पाइट अफ युज गर्दाखेरि हजुरले डाइरेक्ट युज गर्न पाउनुभयो, डिस्पाइट युज गर्नुभयो भने भर्ब फोर युज गर्न पऱ्यो है, बुझ्नु नि, verb four, despite having, despite studying, verb four use गर्न पऱ्यो, त्यति मात्र जान्नु पऱ्यो। Despite having hard labour he couldn't pass, सेमै भइहाल्यो। अब हामीले के गर्छौँ, एक्सर्साइज गर्छौँ है यहाँ उसको एजुकेसनको। हेर्नुहोस् त कसरी भने, joining the sentence by using them, माथिका although though even though use गरेर सेन्टेन्स जोड भने हेर्नुहोस् त के भनौँ, he is a millionaire, millionaire एकदम धनी मान्छे यो गरे। He lives in a simple house, simple house भनेको नर्मल भनेको। हेर्नुहोस् त, he is a millionaire भनेको के हो, राम्रो, राम्रो हुँदा पनि नराम्रो हो किन। हेर्नुहोस् त, राम्रो हुँदा नराम्रो गर्नलाई के गर्नु पर्यो हेर्नुहोस् त, राम्रो हुँदा पनि नराम्रो भयो भने के भन्न भनेको हामीले, राम्रो गर्दा पनि नराम्रो भयो भने इनस्पाइट अफ युज गर्ने। हेर्नुहोस् त एकदम सजिलो, त्यही मात्र छुट्याउनुहोस् है, राम्रो भयो कि नराम्रो भयो भनेर। हेर्नुहोस् त, in spite of he is a millionaire, he comma दिने है साथी, त्यसपछि कमा दिएर he lives in a simple house पनि भयो। अब डिस्पाइट युज गरेर के गर्नुहुन्थ्यो, डिस्पाइट बिइङ अ मिलिनियर, यो इज भनेको त हाम्रो बफर गराउँदा बिइङ हुन्छ है, being a millionaire he lives in a simple house, यहाँ चाहिँ कमा दिन पऱ्यो, अगाडि थप्ने, यति मात्र फरक हो। अर्को हेर्नुहोस् त, the weather wasn't extremely bad, was sorry साथी, the weather was extremely bad, नराम्रो हुँदा पनि the pilot landed the plane, नराम्रो हुँदा पनि राम्रो भयो भने के गर्न भनेको हामीले अल्दो युज गर्न। हेर्नुहोस् त, although the weather was extremely bad the pilot landed the plane, नराम्रो हुँदा पनि राम्रो भयो भने के भनेको, इभन दो दो भनेको, राम्रो भएर नराम्रो भयो भने इनस्पाइट वा डिस्पाइट, झुक्किनु भएन, कमा दिन पऱ्यो है हजुरले, कमा यो फुल स्टप गराउने होइन, जोड्ने हो नि त हामीले, त्यही भएर। अर्को हेर्नुहोस् त, we study in the same college, we hardly see each other, राम्रो गर्दा पनि नराम्रो हुनु भने के भनेको हेर्नुहोस् त, राम्रो गर्दा नराम्रो भयो भने के गरिन्छ, अल्दो युज गरिन्छ। राम्रो गर्दा नराम्रो भयो भने सरी है, डिस्पाइट वा इनस्पाइट होइन, in spite of we study in the same college, comma दिनु, we hardly see each other, बस यही हो। अब अर्को हेर्नुहोस् त, it rain heavily, नराम्रो, नराम्रो हो किन, हेभिली रेन भनेको नराम्रो। We enjoy the our holiday, नराम्रो गर्दा पनि राम्रो भयो, अल्दो युज गर्नु, although though even though use गर्नु छ। Although it rain heavily we enjoy our होलिडे, बस यही हो। अब अर्को हेर्नुहोस् त, I had a umbrella, मसँग छाता छ। I got wet in the rain, राम्रो गर्दा पनि नराम्रो भयो, राम्रो गर्दा पनि नराम्रो हुँदा के गर्ने, इन स्पाइट अफ युज गर्नुहुन्छ। In spite of I had a umbrella I got wet in the rain, यही हुने भयो। अब डिस्पाइट थप्नुहुन्छ नि, डिस्पाइट ह्याभिङ अ अम्ब्रेला, ह्याभलाई के गर्नु पऱ्यो, ह्याभिङ गराउने, having a umbrella I got wet in the rain, यो हुने भयो। अब एक दुईवटा बाँकी छन्, अब त्यस्तै गरी प्र्याक्टिस गर्नु। अब सिकाइसकेको छु, नर्मल कन्सेप्ट बुझेपछि गाह्रो हुँदैन के। अब हामीले के हेर्छौँ साथीहरू, ह्युमन राइट युनिट 14 हेर्छौँ है। यसमा पनि एकदम सजिलो छ। कुन कुन युज गर्ने त, सिन्स भनेको देखि, यो टाइमको हिसाबमा लगाउनु पऱ्यो देखि भन्नेमा। एज भनेको साथीहरू जब, जब म यस्तो थिएँ यस्तो गर्थेँ भन्ने केसमा जब युज गर्नुहुन्छ। Because of वा ओनिङ अफ भनेको कारणले गर्दा के, कारणले गर्दा मैले यस्तो गर्न सकिनँ भन्ने कारण आयो भने because of वा ओनिङ, एउटै है, नझुक्किनु। सो भनेको त्यसैले, त्यसैले भनेको। Because भनेको किनकि, अब because र because अफमा झुक्किनुहुन्छ के। Because म आज घर गइनँ किनकि म बिरामी थिएँ हुन्छ। Because of को कारणले, बिरामी भएको कारणले भन्ने केसमा यो लाग्ने, because of लाग्ने भयो। Because किनकि रिजन मात्र दिँदाखेरि because use हुनुभयो के। अब हामीले गरौँ है, हेर्नुहोस् त, यसरी गरौँ। We didn't go for a morning walk today, it was raining गरे। अब हेर्नुहोस् त, because किनकि यो पानी पर्दैछ, पानी पर्दै थियो भन्ने हुन्छ र हुँदैन नि। सिन्स हुन्छ है साथीहरू, सिन्स, सिन्सदेखि पानी परेदेखि हामी मर्निङ वाक गएको छैनौँ भनेको के, बुझ्नुहुन्छ नि। अब अर्को हेर्नुहोस् त, I wanted to go home early, I wasn't feeling well, म एकदम छिटो घर जान चाहन्छु। जब हुन्छ यसमा as I wasn't feeling well, जब मैले राम्रो महसुस गर्दिनँ भनेको। अब अर्को हेर्नुहोस् त, my brother studied at home his illness गरे। My brother study stayed है, स्टेड आज उस भइरह के भइरह, stay at home his illness गरे। हेर्नुहोस् त, किन भन्दा मेरो भाइले घरै बसेछ, मेरो भाइ घरै बसेछ, his illness, his because of हुन्छ है साथीहरू, because of को कारणले हुन्छ के, बिरामी भएको कारणले मेरो भाइ घरै बसेछ भन्ने हुन्छ है। Because किनकि ऊ बिरामी छ भन्दा पनि because of राम्रो सुनिन्छ है, राम्रो हुन्छ, बेटर। अब दुइटै नदिए because लेख्दा पनि त्यस्तो फरक त पर्दैन, हामीलाई अरमा दियो भने because of लेख्न पर्यो, नै भने त्यत्तिकै राम्रो सुइटेबल मात्र भन्नु because लेख्दा पनि बिग्री रङै भयो भन्ने हुँदैन के। अब अर्को हेर्नुहोस् त, I was late in the class traffic jam, यसमा पनि because of हुन्छ है, ट्राफिक जामको कारणले, ट्राफिक जामको कारणले, किनकि ट्राफिक जाम त हुँदैन, ट्राफिक जामको कारणले हुन्छ, यो भनेको बेस्ट हुन्छ। अर्को, he didn't like dogs, he wasn't happy when his wife bought a puppy, उसलाई कुकुर मन पर्दैन थियो। He wasn't happy when his wife bought a puppy, उसको बुढीले एउटा कुकुर लिएर आउँदाखेरि अझै मन परेन भनेको। हेर्नुहोस् त के हुन्छ, he didn't like dogs, so त्यसैले है, सो त्यसैले हुन्छ कि, त्यसैले उसको बुढीले ल्याउँदा पनि मन परेन भनेको। अर्को हेर्नुहोस् त, he wasn't included in the team, his knee injury, his knee injury भनेको because of हुन्छ। Because अफको एउटा ट्रिक पनि सिकाइदिन्छु हजुरलाई सजिलोलाई। यो यसको अगाडि नाउन, यहाँ प्रोनाउन आउँछ नि, प्रोनाउनहरू आयो भने सिधै because of लगाइदिनु के, बुझ्नुहुन्छ नि। अब झुक्किन्छ नि because लगाऊँ कि because of लगाऊँ भन्ने हुन्छ। यहाँ चाहिँ प्रोनाउन छ भने बुझ्नुहुन्छ नि, प्रोनाउन भनेको बुझ्नु he, pronoun भन्दा पनि प्रोनाउन his, हर, हिम जस्ता के वर्डहरू हुन्छ नि, त्यो आयो भने के गरिदिनु, because of लगाइदिनु। अब अर्को हेर्नुहोस् त, I was tired, I went to bed early, या जब हुन्छ, जब म टायर्ड हुन्छु तब म छिटै बेडमा जान्छु भनेको। अब अर्को हेर्नुहोस् त, he was very unhappy, he lost 1 million rupees, since हुन्छ यहाँ, सिन्सदेखि पैसा हराएदेखि ऊ खुसी छैन भनेको। अब हेर्नुहोस् त, these two lines intersect भनेको काटिनु है, एकअर्कामा काटिनु, with each they aren't parallel line, किन because हुन्छ है, because यिनीहरू के हुन्, प्यारल लाइन होइन भनेको। अब ओल्ड is ओल्डबाट गर्छौँ। हेर्नुहोस् त, she left the clothes out, It was raining गरे। हेर्नुहोस् त, it was raining के हुन्छ हेर्नुहोस् त, यसमा सुइटेबल भनौँ। She left the cloth out although it was raining. अल्दोलाई अगाडि युज गरे पनि हुन्छ, यहाँ चाहिँ बिचमा युज गरेर पनि केही हुँदैन साथ, त्यस्तो झुक्किन पर्दैन, ए मेरो त बिग्रियो कि त्यस्तो हुँदैन है, नझुक्किने होला। हेर्नुहोस् त, they saw that a tiger was prowling in the shrub near them, they attack the tiger भनौँ है, they attacked the tiger. Combine the two sentence using as soon as भन्यो। एज सुन एज आयो भने सन द सुरुमा गएर जोडिदिने, as soon as they saw the भनेर यहाँ चाहिँ के गर्नुहुन्छ, पुलिस स्टपको ठाउँमा कमा गरिदिनुहुन्छ यहाँ चाहिँ, त्यहाँबाट यसलाई भनेको स्मल लेटर गराउनुहुन्छ, बस यति भए पुग्छ। अर्को हेर्नुहोस् त, I had to work until midnight, I was very tired. हेर्नुहोस् त के भनौँ, मिड नाइटसम्म काम गर्नुपर्छ गरे, भेरी टायर्ड हुँदा पनि I had to work until midnight although I was very tired. Although अब इन स्पाइट अफ युज गर्दा पनि केही बिग्रिन्न है साथीहरू, ट्याक्कै यही जब गर्नुपर्छ भने हुँदैन, नझुक्किन, त्यसमा कन्फ्युज हुन पर्दैन। दुइटामा जे युज गरेर हामीलाई अप्सनमा नदियो भने जे युज गर्दा पनि हुन्छ, अप्सनमा दियो भने जे हो त्यही चाहियो, नाइन अप्सनमा दिएन भने जे युज गर्दा पनि पाइयो। हेर्नुहोस् त, यो आइसक्यो, एज हुने भयो। It is almost impossible for one to succeed one works hard unless हुन्छ है, अनलेस यसमा अनलेस वान वर्क्स हार्ड, यो चाहिँ उस्तो छुट्याउनु पर्यो हजुरले। हेर्नुहोस् त, we got wet in the rain, we had an umbrella. यो त अघि नैको कुरा यो कमेन्ट गर्नुलाई के हुँदो रहेछ ल, सम्झिनु भयो कि ल। अर्को हेर्नुहोस् त, we go an outing every year, प्रत्येक वर्ष हामी यो ट्राभलको लागि गइन्छ गरे, आउटिङ भने घुम्नलाई। We always have financial problem, राम्रो गर्दा पनि नराम्रो भयो भने के युज गर्नुपर्छ साथीहरू भन्नुहोस् त? इन स्पाइट अफ यहाँ गोइङ गराए, in spite of we go on outing every year, स्मलले कमा गरिदिनु, small we always have financial problem. अब अर्को भयो, I want to go back from office, I was feeling uneasy. अब के हेर्नुहोस् त, because लगाउने कि सो लगाउने? Because हुन्छ किनकि I was feeling uneasy, यहाँ चाहिँ ट्याक्कै भनेको भएर हेर्नुहोस् त, she work hard she didn't pass, यो त भइहाल्यो, राम्रो गर्दा पनि नराम्रो हुने। In spite of she work hard she didn't pass, यो भइहाल्छ। अब अर्को हेर्नुहोस् त, I still can't remember his house, I have been there several times, म धेरै पटक जाँदा पनि अल्दो हुन्छ है, I still can't remember his house although I have been there several time, धेरै पटक जाँदा पनि सम्झिनँ भनेको। He is rich, he always dress up in rag, rag भनेको ऊ धनी छ तर पनि फोहोरो कपडा यसो खतम कपडा लगाउँछ भनेको। राम्रो गर्दा पनि नराम्रो हुनु भनेको के भनेको? In spite of he is rich he always dress in rag, खतम लगाउँछ। अब कुनै पनि डाउट हो कमेन्ट गर्नु होला।